Welcome to our family's channel. Today we are going to village somewhere. So we are going to travel somewhere. And then my mother is not going. So my father, me and my little sister are going, and we are traveling because today is our holiday. So we always make a video Saturday, Saturday, and then we always travel somewhere if there is holiday. So we are going to travel now. Now you can see our video. Our video.
के भएछ? Dharan is very beautiful and clean city. तर यहाँ पानीको सर्टेज छ रे रे। हाम्रो यहाँ मेयर साहब, उहाँलाई चाहिँ अनि पानीको लागि टर्चर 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 छ, पानी जसरी भए पनि लिएर आउनु पर्यो भनेर। हामीलाई थाहा छैन, किनभने हाम्रो घर फतेपुर हो, फतेपुरमा धेरै पानी छ। आजको दिन अनि सबै हाम्रो भ्युवर्सहरूलाई हामी आजको ब्लगमा हामी स्वागत गर्दछौँ। अनि आज चाहिँ हामी सानो कामले हामी पूर्व हामी ट्राभल गर्दैछौँ अनि बिच बाटोमा हामी छौँ र तपाईँहरूलाई हामी फेरि पनि स्वागत भन्दछौँ। र तिमीहरूको आज घुम्ने दिन त्यो भएर ल ल।
सोमबारे।
सोमबारे, हामी सोमबारेमा चाहिँ बेलुका रिभर बिच रिसोर्ट यो देखाइदिन्छु, यो ठाउँमा छ। तर हामी यताबाट यो सोमबारेको माथि हामी जानेछौँ। हामीसँग एउटा सानो पसल छ, त्यसले गर्दाखेरि पसलमा आज मम्मीलाई चाहिँ हामीले राखेर हामी कतिजना छौँ आज?
तिनजना।
तिनजना, बुनु, इभान्जली अनि बाबा is travelling.
या मम्मीलाई पनि मजा आउँथ्यो।
मम्मी आयो भने रमाइलो हुन्थ्यो, तर बट अनि काम पनि त गर्नु पर्यो नि त। अनि हाम्रो यो घुमेको खर्च जुन छ नि त, अनि मम्मीले सपमा बसेपछि हामी चाहिँ खर्च गर्ने, अनि मम्मीले कमाउने सपमा बसेर।
अनि तपाईँको पसल होइन?
अनि एक्सपेन्स मात्र हो भने त फेरि अनि गाह्रो हुन्छ नि त, खर्च मात्र हो भने त। अनि आम्दानी पनि बढाउनु परेन, अनि आम्दानी पनि भयो भने अनि खर्च गर्न सजिलो हुन्छ।
ए। अस्ति गएको त खुट्टै छाको।
खुट्टै थाकेको? त्यो बेला हामी ट्राभल अनि वाकिङ दुइटै गरेको थियौँ नि।
हिँड्दा हिँड्दै। अस्ति त एकचोटि गाडी नै नपाएर हिँडेको हिँडेकै।
अनि त्यो ठाउँमा त नि हामी अनि चार चक्के गाडीमा गएको थियौँ नि त नि। अनि पाहाडको सबै ठाउँहरूमा चार चक्के जाँदैन नि त। अनि चार चक्के गाडीहरू नपुगेको ठाउँमा चाहिँ हिँड्नुपर्छ छोरी।
ए।
पहिला बाजेहरू थियो नि, बाजेहरू त यो ठाउँबाट त पहिला हिँडेर घर पुग्नुहुन्थ्यो।
ए, अँ। लो।
आस्ट्रियर बाजेहरू पहिला होइन जागिर खानु हुँदाखेरि अनि यहाँबाट हाम्रो घर माथि पाहाड हो नि त, खोटाङ, अनि यो बाटो भएर अनि हिँडेर जानुहुन्थ्यो अरे बाजेले भन्नुभएको।
अँ। अँ। लो।
Not this way, यसको ठ्याक्कै अपोजिट ऊ अर्को डाँडा छ नि, उता पल्लो डाँडा देखाउ त, उता पल्लो डाँडा हो, त्यो डाँडै डाँडा डाँडै डाँडा खोला देख्यौ?
अँ। अँ।
वा कति रमाइलो देखिँदैछ नि तल चाहिँ।
अँ।
लु कोशी रिभर हो, त्यो कोशी रिभरको पल्लो छेउबाट चाहिँ बाजे अनि माथि हिँडेर जानुहुन्थ्यो अरे घर पहिला।
अँ।
कति 3-4 दिन लाएर हिँडेर घर पुग्नुहुन्थ्यो अरे।
अँ।
भनेपछि त्यो चतरा पुल भन्थ्यौँ नि, ऊ त्यो देख्यौ, उता हेर त, सोध्यो लुक, त्यो चतरा पुल, चतरा पुल भनेको त्यही हो।
अँ। खोइ। ए, त्यो हो? ए।
कहाँ कहाँ खै कहाँ देखाउ तिमीले चतरा पुल?
ऊ।
यहाँबाट देखिँदैछ?
अँ।
अलिकति जुम गरौँ ल एकचोटि, नहल्लाउ है त। हो यो चतरा पुल हो है, यो चतरा पुल हो, यहाँले हल्ले जस्तो छ, तर जे होस् यो हाइटबाट चाहिँ सबै चतरा पुल देखिने भयो। ल हो पाहाडको बाटो चाहिँ नि इमान बाटो बनाएन हो यस्तो हुन्छ, योभन्दा अप्ठ्यारो अप्ठ्यारो हुन्छ लु, योभन्दा पनि अझ अप्ठ्यारो अप्ठ्यारो हुन्छ पाहाडको बाटो चाहिँ।
ए।
कति गाह्रो छ नि।
अन्त कति माथि गएको?
तल देखाउ त कति गाह्रो अप्ठ्यारो बाटो छ। वा कति ओह्रालो छ नि।
अँ। मलाई डर पो लागिसक्यो, छिटो जाउँ न।
इमान तिमी हिँडेर आउने।
मलाई डर लागिसक्यो।
On the side, what happened to our Sophia?
कुरोले यता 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 कुरा आएको छ।
हो ल तिमी हेलो भन्देऊ नि त।
अँ। हेलो।
ल यहाँबाट कस्तो लाग्दैछ इभान्जली तिमीलाई?
राम्रो राम्रो।
यहाँबाट यहाँ भएको सबै कोशी देखियो नि। यहाँबाट यो कहाँबाट भन्दाखेरि पर्ख ल, अलिकति ओझेलमा परेछ हौ।
यताबाट गयो भने त पल्ट्यो।
चतरा पुल त्यहाँ छ, चतरा पुल यो देखेको चतरा पुल। अनि यताबाट चाहिँ अनि कोशी बगेर बाँडिँदै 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 फैलिँदै फैलिँदै कतिवटा हाँगाबिङ्गा हुँदै बग्दैछ हौ कोशी पनि। आमामामा, माथिबाट चाहिँ तल हेर्दाखेरि चाहिँ रमाइलो लाग्ने रहेछ जे कुराहरू पनि नि। टप is के थाहा छ? It's like a त्यो एउटा सफलता जस्तै हो क्या छोरी।
It's beautiful होइन?
चढ्न चाहिँ होइन गाह्रो हुन्छ होइन, एकदम टपमा होइन, you have to एकदम सङ्घर्ष धेरै गर्नुपर्छ क्या।
त्यो माथि हेर्दा चाहिँ राम्रो हुन्छ।
You have to work hard, labour hard होइन, त्यो टपमा पुग्नलाई। अनि त्यो टपमा पुगिसकेपछि यस्तै तरिकाले रमाइलो, जसरी टपमा पुगेपछि रमाइलो तिमीले तलको दृश्य देख्यौ नि, हो सफलतामा पुगेपछि त्यस्तै तिमीलाई एकदम खुसी आउँछ क्या, आनन्द लाग्छ।
ए
मिस म्याडमहरूले चाहिँ हो यस्तै तिमीहरू हाइटमा पुग, तिमीहरू सक्सेस पाऊ, तिमीहरूको लाइफ राम्रो होस् भनेर चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ राम्रो पढ्नुपर्छ, तिमीहरूले राम्रो गर्नुपर्छ भन्नुभएको के। So don't get lazy while studying, okay.
A
पहिला पहिलाको मान्छेहरू चाहिँ because of their hard के भन्छ physically they have to work hard नि त। सो त्यो बेला चाहिँ अनि मान्छे त्यो बेलाको मान्छेहरू चाहिँ हेल्थ पनि बेटर थियो के।
ए
अब अहिले चाहिँ होइन, only people wants to work hard, intelligent तरिकाले, स्मार्ट वर्क तरिकाले होइन, तर फिजिकल्ली चाहिँ हार्ड वर्क नभएको कारणले गर्दाखेरि, सुख सुविधाले गर्दाखेरि मान्छेको लाइफको आयु पनि घट्दै जाँदैछ क्या। So you have to stop eating junk food क्या। जङ्क फुड त्यति राम्रो हुँदैन कि, it's not good for your health.
कम मिठो पनि हुन्छ होइन,
मिठो त मिठो हुन्छ नि, तर that's not good for your health.
तर त्यसले तेल के के हाल्छ नि।
वा अब हामी चतरा पुल हुँदै अगाडि बढौँ ल छोरी।
ल हात पार्नुपर्छ,
पढ्नुपर्छ, पढ्नुपर्छ। अनि पढ्यो भने के हुन्छ थाहा छ?
फर्स्ट हुन्छ।
तिमीले शिक्षा पाउँछौ होइन, अनि तिमीलाई शिक्षाले चाहिँ एउटा तिम्रो बाटो दिन्छ। अनि तिमीले नलेज पाइसकेपछि धेरै कुराको बारेमा थाहा हुन्छ, you get smart. ल है त, अब हामी होइन कहाँ आउनु आँट्यो थाहा छ?
ए कता?
चतरा पुल आउन आँट्यौँ। अहिले तिमीले चतरा पुल भनेको होइन सोफी, अगाडि
ए ए
यही भनेको नि तिमीले अघि। अनि
ए बुढा हेर, ठुलो पुल आयो। ओइ बुढा, उड नानी त, ऊ ऊ ऊ ठुलो पुल।
यो पुलको नाम के हो भनिदेऊ त?
यो खै उ के अरे?
चतरा पुल।
ए चतरा पुल।
अनि होलिडेको दिन होइन यो पुलमा धेरै भिड हुन्छ कि। It's like this pool is going to be, यसलाई भाइरल पुल भन्दा पनि हुन्छ हो, किनभने नि होलिडे हुने बित्तिकै अनि धेरै मान्छेहरू चाहिँ अनि यहाँ फोटो खिच्ने, भिडियो बनाउने यो ठाउँमा हुन्छ क्या।
ए ए यो बुनु, ए यहाँ अस्ति बस पनि आएको होइन?
लु अनि यो कुन रिभर हो थाहा छ तिमीलाई? यो कोशी रिभर हो। हामी कोशी रिभरको माथि छौँ क्या।
ल
यो कोशी रिभर, यता पनि देखाउ त, कोशी रिभर।
ए अस्ति मम्मीको यहाँ स्कुलको पिकनिक भएको छैन यता?
तिमीहरू अस्ति उ त्यहाँ पिकनिक खाएको होइन एकचोटि मम्मीसँग आएर होइन?
मम्मीसँग, मम्मीको स्कुलको पिकनिक।
सोही पनि आएको थियो होइन? अनि तिमीहरू पानी खेलेको?
अन्त त्यता डुबिन्छ, त्यहाँ जानुहुन्न, त्यहाँ डुबिन्छ, जानुहुन्न, गहिरो।
हजुर, प्रकृतिसँग नजिक छ क्या यो पुल।
ए
अनि एकदम यो ठाउँ एकदम कुल कुल हुन्छ नि त। अनि एभ्रीबडी लाइक्स।
ए
अनि त्यो नेचरको कुराहरू सब, प्राकृतिक कुराहरू सबैलाई मनपर्छ क्या छोरी।
ए
अनि थाहा छ नि प्रकृतिक कुराहरू चाहिँ who made this? Who has made this?
God.
Yes, God has made this everything and we have to be thankful to God.
To God.
ल ल, हामी अहिले यो चाहिँ चतारा भन्ने ठाउँमा आउँदैछौँ कि यो चतारा ठाउँमा
किन चतरा आएको फेरि?
तिमीलाई मैले देखाउँदैछु क्या तिम्रो बाजे हिँड्नु भएको बाटोहरू।
ए।
हो, यो बाटो यता भएर आउनुहुन्थ्यो होइन।
अँ।
अनि यो र हाम्रो ठाउँ फतेपुर छ नि, यो चाहिँ पहिलाको पुरानो ओल्ड मार्केट हो क्या यो।
अँ। ए।
यो पहिलाको पुरानो ओल्ड मार्केट हो। तिम्रो बाजेले यताबाट पनि सामान किनेर लानुहुन्थ्यो पाहाडमा, यो मार्केटबाट पनि अनि सामान किनेर लानुहुन्थ्यो।
ए। अँ। अँ।
अनि ढाक्रेहरू भरियाहरू आउँथ्यो क्या यहाँ, राम्रोसँग देखाउन न।
ए।
अनि हो ढाक्रेहरू भरियाहरू आउँथ्यो अनि उनीहरूलाई बोकाएर लानुहुन्थ्यो कि।
ए।
अनि तिम्रो बाजे चाहिँ हो यहाँसम्म आउनुहुन्थ्यो, धरानबाट ट्राभल गरेर।
अँ।
धरानबाट ट्राभल गरे पछाडि चाहिँ यहाँ यो बस पार्क देखाउ त, स्वदेश बस पार्क हो यो।
ए, बस पार्क यहाँदेखि आउँथ्यो?
यहाँ गाडी रोक्थ्यो अनि यहाँबाट चाहिँ अनि जानुहुन्थ्यो माथि।
अँ।
अहिले बाटो हामी आयौँ नि ट्राभल गरेर, हो त्यो बाटो हिँडेर जानुहुन्थ्यो के।
अँ। अँ। ए।
That was a very hard time त्यो बेला चाहिँ, किनभने यस्तो डेभलप भएको थिएन कि त्यो बेला, विकास यति साह्रो भएको थिएन, रोडहरू सबै ठाउँतिर पुगेको थिएन।
ए।
अहिले तिमीले आयोडिन सल्ट खान्छौ नि, हो पहिला त आयोडिन सल्ट बोकेर लानु पर्थ्यो घर घरमा, यसरी दोकान दोकानमा पाइँदैन थियो त्यो बेला पाहाडमा चाहिँ।
अँ। ए। अनि
This is a very local area market हो क्या यो, लोकल एरिया यो।
ए।
यो चतरा फतेपुर भन्ने छ नि, यो चाहिँ भिलेज मार्केटहरू हो के।
अँ। तर मलाई सबैभन्दा काठमाडौँ चाहिँ राम्रो लाग्छ क्या।
काठमाडौँ चाहिँ काठमाडौँ भइहाल्यो नि, काठमाडौँ त सबैलाई राम्रो लाग्छ नि। अनि अहिले हामी हिँडेको चाहिँ चतरा बजार भएर हिँडेको हामी।
ए।
अनि यहाँबाट चाहिँ एउटा चतरा जान्छ, अघि हामी आएकै बाटो, एउटा इटरी जान्छ, एउटा धरान जान्छ।
अँ।
अनि आज चाहिँ हामी इटरी पनि जाँदा हुन्थ्यो, तर let's go आज धरान होइन।
ए, अनि आज अनि यो नेसनल फ्ल्याग चाहिँ किन छ हाम्रो?
नेसनल फ्ल्याग हाम्रो राष्ट्रको उयो हो नि त, चिन्ह चिनारी।
अँ। ए।
शीतल शीतल पानी परेर अलिक शीतल शीतल पनि भयो नि अहिलेको भन्दा।
उम्।
अहिले चाहिँ अलिअलि गर्मी गर्मी जस्तो पनि थियो नि।
अँ।
अब पानी पऱ्यो भने चाहिँ, खै तिम्रो ह्यान्ड हटाउ त, पानी पऱ्यो भने चाहिँ अलिअलि शीतल पनि हुन्छ क्या।
अँ। अँ।
तर फेरि टु मच पानी पऱ्यो भने चाहिँ we have to stop riding, किनभने आज हामीले रेनकोट पनि ल्याएको छैन। अनि इभान्जली पनि भिज्यो भने, सोफी पनि भिज्यो भने, बाबा पनि भिज्यो भने बिमारी भइन्छ।
बिमारी हुन्छ।
अनि घरमा गएर मम्मीको, बाजेको, बज्यूको गाली खानुपर्छ।
अँ।
सो हामीले के गर्नु पर्यो, भिज्नु चाहिँ भएन आज।
बेच्नु भयो।
आज पानी परेर होइन, हामी त बाटोमा अड्केको अड्केकै भयौँ नि। ला आज तिमीले मेरो पेन्ट फोहोर बनाइदिएको हो इभान। आज त पानी अब हामी कतिखेर पुग्ने धरान? यता हेर न, यहाँ हेर न, यहाँ हेरेर कुरा गरौँ न। यहाँ हेरेर अघि मैले तिमीलाई भन्दै थिएँ नि होइन, हामी बसेको चौतारा चाहिँ दुईजना मान्छेको नाममा यहाँ बनाइदिनु भएको के। अनि उहाँहरूले चाहिँ they have done, उहाँहरू बितेर गए पनि उहाँहरूको आफ्नो मान्छेले चाहिँ बनाइदिएर एउटा पुण्यको काम, एउटा सामाजिक काम गर्नुभएको के। यो चाहिँ कस्तो भने यो चौतारो बनाइदिनु भयो नि त होइन, पानी परिरहेछ अनि त्यसरी नै बाटो हिँड्ने बटुवाहरूलाई चाहिँ गाह्रो हो भने होइन, घाम भयो पानी भयो भने चाहिँ बसोस् होइन, शीतल होस्, उहाँहरूको एउटा यो पुण्यको काम चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको नाममा चाहिँ बनाउनु भएको क्या। यो चाहिँ तिमीहरूलाई सोसल स्टडिज तिमीहरूको स्कुलमा छ छैन?
ए। सोसल स्टडिज छ।
सामाजिक शिक्षा हो, सामाजिक शिक्षामा यस्तो कुराहरू पढाउँछ नि होइन, मान्छे सामाजिक हुनुपर्छ भन्ने कुराहरू छ नि, हो यस्तै कुराहरू हो क्या यस्तै।
अँ, छ। रुक्नु, म पानी हेरेर आउँछु। म
पानी हेर्नै पर्दैन त छोरी। सोफी, सोफिया यता हेर न, सोफिया यता हेर न, सोफी, सोफिया यता हेर न। अनि हामी धरान भाटभटेनीमा हामी पुगेपछि चाहिँ हामी के गर्ने भन त छोरी, लु भनिदेऊ न त, के के किन्ने भन त, के के किन्ने भन नि त। अनि बाबाले पैसा पनि त तयार गर्नु पऱ्यो, रेडी गर्नु परेन, लु भन त।
चिप्स
अनि
अनि
Dairy Milk, okay next, okay next,
Dairy Milk अनि किटक्याट अनि
अनि भाटभटेनीमा डेरी मिल्क, चिप्स, किटक्याट त अनि बाहिर सपमा पनि पाउँछ त नि।
कोक अनि आइसक्रिम।
Why want to go Bhatbhateni
अन्त पाएन भने अरू अरू पनि त्यही किन्नुपर्छ।
भन्नाले?
अरू केही चिप्स के के बिस्कुट।
ए भनेपछि तिमीहरूलाई चाहिँ एउटै ठाउँमा चाहिँ धेरै कुराहरू पाउँछ। You got a chance to choose many things, so that's why you want to go Bhatbhateni. आमामा, तिमीहरू त धेरै स्मार्ट रहेछ नि छोरी।
बुन त गएको गयो भयो त बाबा। ए बाबा, बाबा ए बुन त उता छ त, कता गयो? ए त्यहाँ रहेछ। बुनु आऊ।
हामी अब यो धरान छेउ अब हामी आइपुग्यौँ। यो चाहिँ यतापट्टिको यो बाटोबाट हामी धरान जाँदैछौँ क्या, चतरा साइडबाट चाहिँ हामी धरान जाँदैछौँ होइन। अनि धरान अब जस सबै एरियालाई नै धरानै भन्छ होला। अब यहाँदेखि पुलदेखि उता सबै धरानै होला, I think so.
बाबा हेर्नु,
Yes, के भन त?
उता चाहिँ घाम अनि यहाँ चाहिँ पानी,
आज त्यस्तै छ मौसम, त्यहाँ चाहिँ घाम छ होइन, अनि यहाँ चाहिँ पानी।
फेरि पानी।
ल फेरि पानी पर्यो, तर यहाँ पानी चाहिँ यहाँबाट यता मात्र परेको रहेछ क्या, यहाँबाट उता परेको थिएन होइन। ल हेर, यहाँ हेर त, रोड हेर त, पानी छैन नि, it's dry. पानी पानी। सो तिमीलाई भन्दै थियो नि घाम लागेको छ त्यता भनेर, यता पानी नपरेर चाहिँ घाम लागेको रहेछ क्या छोरी। ल फाइनल्ली हामी धरान इन्ट्री गरिसक्यौँ।
पानी पर्दैछ। यो धरान हो।
यस,
यो भोक पानी पर्दैछ।
धरान आउने बित्तिकै भोक लाग्छ छोरी तिमीलाई नि। ल हामी पानी पर्दैछ, पहिला के अरे अलि माथि जाने होइन, अनि त्यहाँ गएर खानुपर्छ ल।
पानी पर्दैछ।
ओके, not from here. हजुर,
अझै यहाँ चटपटे पाउँछ।
चटपटे त सप्तरीमा खाने हो क्या, चटपटे त धरानमा त्यति मिठो हुँदैन। चटपटे चाहिँ सप्तरीको हो क्या फेभरेट खाना। यहाँ भनेको थुक्पा मोमो यहाँ चाहिँ स्पेसल पाउँछ क्या, बुझ्यौ नि?
मेन्यु के छ?
थुक्पा मोमो सेकुवा, पर्क सेकुवा, यस्तो यस्तो कुराहरू, अनि आलु निम्किन।
त्यो ब्लू कलरकोमा, त्यो ब्लू कलरकोमा खाने।
हजुर होइन, that's other house, that's not restaurant. हजुर
धरानमा पिज्जा पनि पाउँछ।
पाउँछ त।
पिज्जा खाने ल।
You want to eat, you want to try pizza?
यस।
किन
म पनि खाने कि खाएको छैन त।
पिज्जा खाएको छैन?
खाने पिज्जा।
ए ल ओके,
म पनि खाने। म बर्गर खाने।
तिमी के खाने?
बर्गर।
बर्गर खाने? अनि बर्गर खाने मान्छे अनि अहिले किन स्याड भयो त नि? छोरी पिज्जा खाने बर्गर खाने छोरीहरूले त अनि बाबालाई ह्याप्पी बनाउनु पर्छ नि त नि, अनि बाबालाई चाहिँ नि एङ्ग्री बनाउने। ल अब हाम्रो भिडियो त्यसै नै यहीँ नै अहिले रोकौँ ल।
ल।
अब चाहिँ किन भन्दाखेरि we are going, अब अलिकति क्राउडेड ठाउँतिर हामी जाँदैछौँ क्या। सो हामीले दायाँ बायाँ अगाडि पछाडि राम्रोसँग हेरेर चलाउनु पर्छ, otherwise will get accident while doing video.
okay.
So that's why let's stop here ल त।
आज बिमारी भएर बाटै बाटोमा केही नखाएको होइन, बल्ल पोटेटो चिप्स त खाकिने। अझ मेरो मम्मी नै आउनुभएको छैन। ल अब बाबाको काम चाहिँ भएन, त्यही भएर हामी घर फर्किरहेछौँ। ए बाबा, उता त अघिको त्यो ठुलो बिल्डिङ देख्नु भएन?
यो पनि ठुलो बिल्डिङ हो, यो पनि भाटभटेनी हो त। लु हेर यो यहाँ धरानमा every building is a very big building.
ए एउटा दिदी आइसक्रिम खाइरहनु भएको छ, कस्तो न
कस्तो तिमी कुरा बुझ्दैनौ छोरी।
बुझ्नु दिनु। अघि त्यत्रो बाटोबाट हिँड्नु गयो।
होइन भन्छु।
What did you say?
First earn too much money and then whatever you want to buy, you go there in the Bhatbhateni and you spend all the money there. Dharan is very beautiful and clean city. तर यहाँ पानीको सर्टेज छ रे, हामीलाई थाहा छैन।
Dharan clean city.
Dharan clean city होइन, तर यहाँ सुनेको धरानमा पानी छैन अरे हो, पानीको समस्या छ अरे क्या।
ए।
तर फेरि हामीलाई थाहा छैन। किन थाहा छ?
किनकि हामी नेपालमा बस्छ नि त।
किनभने हाम्रो घर यहाँ होइन, हाम्रो घर त फतेहपुर हो। अनि हामीलाई कसरी थाहा हुन्छ होइन? हामीलाई त मिडियामा जे भन्यो, हामीले जे सुन्यौँ त्यहाँबाट हामीलाई थाहा भएको। उताबाट जानुपर्छ होला I think so. यो बाटो ल सर, अब हामी धरान छोड्दैछौँ हामी हाम्रो।
अनि कता गएको हामी? अनि हामी कता गएको?
अब हामी we are returning back home.
धरानपछि के छ? उता पछाडि।
धरानपछि
पछाडि।
धरानपछि के आउँछ? पछाडि होइन, अगाडि भन न।
पछाडि के?
अब अगाडि अगाडि जाँदै हिँड्दै गरेपछि अघि हामी चताराको बाटो आएको थियौँ नि, हो चतारा आउँछ, अनि त्यहाँबाट रामपुर आउँछ, त्यहाँबाट अनि सिस्वा आउँछ, त्यहाँबाट अनि के अरे मसा आउँछ, शनिबारे आउँछ, अनि आम्बासी आउँछ, अनि फतेहपुर भन्ने ठाउँ आउँछ, त्यहाँ चाहिँ तिम्रो घर छ।
ए।
कुरा बुझ। अघि चाहिँ हामी उयो बाटो भएर हामी चतरा बजार गएको थियौँ क्या, यो बाटो भएर होइन। अघि चाहिँ हामी हो यो बाटो गयो भने चाहिँ चतरा बजार पुगिन्छ। ऊ त्यहाँ एरो पनि दिएको छ, बोर्ड पनि दिएको छ, तर हामी स्ट्रेट जानुपर्छ। ल ल ओर्ल
किन?
ओर्ल न, कम this side आउ न, केही पनि हुँदैन, ओर्ल न। हेलो ल ल ल ल ल ल। अनि यहाँ बाटोमा हामीले सामेल दाइहरूलाई पनि भेट्यौँ। ल ठिकै छ, हामी एउटै ठाउँमा जाँदैछौँ, तर हामी बिस्तारै बिस्तारै ब्लग बनाउँदै जाँदैछौँ। ए मम्मीलाई भन्यो नि त, मम्मीले सिकाइदिनुहुन्छ नि त।
मम्मीको टाइम नै छैन। मम्मीको टाइम नै छैन।
मम्मीको टाइम छ।
कहिले?
अनि तिमीले मम्मीलाई first you have to tell your mummy, then after that mummy will help you नि।
अनि म बिर्सिहाल्छु।
अनि त्यो त तिम्रो प्रब्लम हो नि, बिर्सिनु भएन नि त छोरी। कुरा बुझेको? यो के थाहा छ?
के हो?
असली बैजनाथ शाहको फेमस पेडा भण्डार भनेको कुरा बुझ्यौ?
ए।
यो पेडा भण्डार पहिला बर्मजियामा थियो होइन, अनि बर्मजियामा अहिले त्यति धेरै राम्रोसँग चलेको छैन क्या पेडा पसलहरू। अनि त्यहाँ बाटो बन्दैछ त्यतातिर हाइवेमा अहिले, अनि मोस्टली चाहिँ अनि गाडीहरू अहिले यताबाट पनि चल्ने भएकोले गर्दाखेरि अनि पेडा पसलहरू अहिले यतातिर पनि धेरै आइसक्यो क्या बर्मजियाबाट,
ए।
बुझ्यौ नि? पेडा पसल भनेको चाहिँ कहाँको रे? यसको origin Saptari, Barmajiya.
Sorry, Saptari Barmajiya.
Barmajiya Saptari is famous for peda pasal all over Nepal. कुरा बुझ्यौ इभान?
ए।
पकड पकड, यहाँ स्लिप हुन्छ नत्र। पकड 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 पकड, भेरी स्लिपरी रोड यहाँ, slippery road. So that why we are driving slowly slowly slowly. अब हेर त त्यो कति हाम्रो स्पिड चाहिँ कति छ? 30को स्पिड छ।
त्यो।
खै हट त, यहाँ देखाउँछ डिस्प्ले बोर्ड, 30को स्पिड छ होइन। यहाँ हेर त कति टाइम पनि कति भयो? It's not showing 6 6 6, यो 6:16, not showing properly. जस रातिको 6 बजेर 16 मिनट गएको छ क्या अहिले। यस, अब यहाँबाट देखिँदैछ कोसी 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 रिभर हो होइन। हामी चाहिँ चतरा वाइ
बाबा एकछिन ओर्लिउँ न। त्यो चाहिँ शीतल हावा खान।
शीतल हावा खाने। ल हामी यहाँ बिचमा गएर ब्रेक गर्ने।
ल ल।
ल यहाँ अगाडि के रहेछ? यो त बरा क्षेत्र जाने बाटो रहेछ नि त अगाडि चाहिँ। त्यो अगाडि चाहिँ बरा क्षेत्र जान्छ नि छोरी, तर हामी चाहिँ कहाँ जान्छौँ घर?
कोसी ब्यारेज लेखिरहेको अनि त कोसी ब्यारेज लेखिरहेको छ त।
यो चाहिँ कोसी ब्यारेज हो।
लुक, आमामा, so many people here.
Where?
अगाडि क्या अगाडि, so many people here. हामी पनि अगाडि गएर स्टप गर्ने ल। यहाँ र कोसी कोसी हो, कोसी कोसी कोसी।
Wow.
हजुर कोसी झिलिमिली के भएछ? अहिलेको घटना सुन्यौ तिमीले? के भन त, के हो भन त?
एउटा छोरी मान्छे एउटा आन्टी को चाबी मागेर अनि चप्पल मागेर स्कुटर मागेर चलाइरहनु भएको छ। अनि स्कुटर रोकेर यता हाल्नु
कहाँ भन त?
यता
हो त्यही त है। आजको ताजा घटना यहाँ हामी पनि भर्खर आइपुगेको थियौँ। अनि यहाँ भिड अलिकति लागेको थियो। अनि हाम्रो यहाँ प्रशासनहरू पनि हुनुहुन्थ्यो, अहिले त गइसक्नुभयो। अनि के को भिड रहेछ भनेर हामीले बुझ्न आउँदाखेरि चाहिँ एकजना लेडिज चाहिँ खै कसको स्कुटर हो मागेर आउनु भएको रहेछ। अनि स्कुटर यहाँ पार्किङ गरेर अनि यहाँबाट चाहिँ कोसीमा हाम फाल्नु भएको रहेछ। अनि एकदमै आजको यो दिनमा चाहिँ यो दुखद घटना चाहिँ घटिसकेको छ। यो घटना चाहिँ लगभग लगभग 4 बजेको घटना रहेछ। अब अहिले त 6:30 बजे भइसकेको छ। हामी चाहिँ 6:30 बजे यहाँ आइपुगेका छौँ। अनि यहाँ चाहिँ त्यो कुराहरू भइराख्दाखेरि हामीले पनि थाहा पायौँ। एकदमै दुःख लागेको छ। ल ल जाउँ छोरी है, त्यसो भए ल त, ल सोबी लु ल जाने ल त ल। त्यसको होइन नि त अगाडि अगाडि हाम्रो चाहिँ कहाँ छ यो इभान? हाम्रो स्कुटर चाहिँ कहाँ छ? तिमीले अब चलाउने हो त्यहाँबाट? तिमीलाई अस्ति मैले सिकाएको थिएँ नि त। अनि तिमीले उ गर्नु, म ह्यान्डल अलिक समातिदिन्छु नि त, हुन त हुँदैन? सोबी तिमीले पनि चलाउने? तिमीलाई त मैले सिकाएको छैन। अनि के भयो छोरी? चतराको साँझको दृश्य यस्तो छ, एकदम रमाइलो ठाउँ। अनि धेरै मान्छेहरू चाहिँ पूर्व पश्चिम यहाँबाट चाहिँ यात्रा गरिरहनु हुँदाखेरि चाहिँ एकदमै यो मजाको मन छुने ठाउँ छ क्या यो तपाईँको ठ्याक्कै कोसी अनि वरपर डाँडा काँडाहरू होइन। अनि यसले चाहिँ एकदमै मन, अब यो क्यामेरामा त्यति राम्रो नदेखे तापनि वास्तवमा चाहिँ एकदमै राम्रो छ यो ठाउँ। अनि एकचोटि चाहिँ छोटो समयको लागि जसलाई पनि गाडी पार्किङ गरेर
ए भादो फेरि जाने
अनि क्षणिक समय चाहिँ यहाँ बिताउन सबैलाई मन लाग्छ। अब जस प्रकृतिले अनि एकदमै सजाएको ठाउँ भनौँ न, त्यो भएर पनि होला सबैको मनमा सबैको रोजाइमा एकदमै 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 अटाएको यो चतराको सप्तकोशी पुल।
बाबा।
ल हुन्छ, अब चाहिँ आजको लागि हाम्रो ब्लग यतिमै राख्नेछौँ होइन Ivan?
Yes.
We are too much late. मौसमले यसो हेर्दाखेरि पानी पनि पर्ला पर्ला जस्तो छ। अहिले पनि हामीलाई धरानमा केही समय चाहिँ हामीलाई पानीले रोकेको थियो, त्यस कारणले गर्दाखेरि अब आजको ब्लग चाहिँ हामी यतिमै अन्त गर्दैछौँ। अब फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ।
Bye.
Bye bye.
Bye.
ल बाई बाई सोफिया।
Bye.
ल मेरो छोरी यता छ। आज मेरो छोरी चाहिँ एकदम सी स्याड because आज उसले भने जस्तो आज उसले केही पनि गर्न पाएन, त्यस कारणले गर्दाखेरि हाम्रो कामले गर्दाखेरि आज ढिलो भयो, मेरो छोरीले केही गर्न पाएन।
आज ढिलो।
We are sorry for that. Next time अनि हामी घुम्न जाँदाखेरि छोरीले भनेको कुराहरू हामी गरिदिनेछौँ। आजलाई चाहिँ छोरीलाई पनि सरी। अनि तपाईँहरू सबैजना स्टे ह्याप्पी। हस् ल, बाई बाई।